हुन्छ यत्रो। तिमीहरूमा आउँदा, बाइकमा आउँदाखेरि होइन, मैले धन्य नहान्दा।
हेलो गाइस।
अस्ति नै मैले धन्य नहान्दा तिमीहरूमा आउँदाखेरि होइन।
अँ हो।
धन्य उडाइदिएको।
बाटोमै।
अँ, गैँडालाई धन्य गैँडालाई ठोक्दै मैले।
बाइकमा?
गाडीमै राति 11 कति बजेको थियो हान्दै आएर। अँ त नि साँच्ची।
जहाँ गएर पनि पुगिन्छ, यता सिधै बागमारा पुग्छ क्या।
त्यो त हो, तर म ए त्यो बेला पनि रमाइलो भएको थियो।
घन्टा।
9:24।
8:24, 8:24।
गाह्रो भयो।
त्यसो भए गाडी निकालौँ।
आँखा टल्केर हाई।
हेलो, हामी चाहिँ राति राति डुल्दैछौँ।
सौरामा अब उता गैँडा आउँदैछ।
आउँदै हो, आउँदैछौँ, आउँदैछु भन्नु थियो अरे क्या।
आउँदैछ, अगाडि दुइटा मात्र छ, पछाडि दुइटाले यता पालो पालो के अरे यता गनाएर झर्नु।
यो चाहिँ राप्ती बिच छ। यता चाहिँ राप्ती नदी छ, त्यो चाहिँ म भोलि देखाउँछु। सो यहाँ चाहिँ सानो सानो कटेज।
किन?
भोलि त मोबाइल अफ गर्छु मैले बिहान।
मैले अलि गर्दैछु।
एउटा मोबाइल बाटामा भेटाएँ नि त मैले अहिले घर भएको मैले बाटामा भेटाएँ मोबाइल त्यो सिम सहित भेटाएँ।
अँ हिँड आइज। Hi baby. Hello baby. त्यो वास्तै गर्दैन भाइ त्यो बिरालोले त ड्याम केयर क्याटवाक। हात्ती।
हात्ती सफारी आज बाबाले हेर्नु नदिए पनि बिर्सेछु क्या।
हो।
यहाँबाट खिच्नु बल्ल।
भिडियो थियो, भिडियो थियो, भिडियो भइरहेछ।
भिडियो थियो।
देखेर तिमीलाई।
अब चाहिँ हामी चिया पार्टी गर्ने। हेलो, चिया पार्टी हुँदैछ होइन त? चिया पार्टी हुँदैछ होइन त?
हिजोको पार्टी बाँकी नै छ।
जबरजस्ती।
5 मिनट आइपुग्छ नि हात्तीवालाले होला।
हजुर, hello.
Hello everyone, welcome to my vlog. एकदम गर्मी हो आज चाहिँ। अब हामी चाहिँ जङ्गल सफारी गर्न लागेको। म चाहिँ चितवनमा छु। हामी चाहिँ यहाँ बसेको आज।
त्यता लोकेसन।
सुस्ता। Here are my guides.
मैले
अब चाहिँ हामी जङ्गल सफारी गर्न जान लागेको, हात्तीमा चढ्न जान लागेको। हो कि होइन गाइज?
हो गाइज, म त म त देखेको छैन त।
देख्नु भयो।
त्यो सिटको कभर जस्तै देखिरहेको छु म।
अगाडि आएको
त्यहाँको चाहिँ सिधै जाने।
लाग्छ कि
ए यिनीहरू गइरहेको छन्।
होइन र।
हामी चाहिँ यिनीहरू चाहिँ जिप सफारी, अब हामी चाहिँ हात्ती सफारी। ए
होइन होइन होइन, ए यो जस्तै हो क्या।
ए
हजुर हो र,
त्यस्तो गरेर रोक्न पर्ने बनाएर मात्रै इमर्जेन्सी केही गरेछ कि भनेर।
हेलो, हामी आइपुग्यो दाइ, ठ्याक्कै त्यहीँ हिजो बसेको ठाउँमा ठ्याक्कै आइपुग्यो।
जुम गरी गरी फोटोसुट गर्नुपर्छ।
ए हामी त्यहाँ आइसक्यौँ कि ठ्याक्कै। हजुर कहाँ हुनुहुन्छ? अफिसमा हामी यहाँ ठ्याक्कै आइपुग्यौँ। ल
ए ल, हामी चाहिँ अफिसमा आइपुग्यौँ। त्यसो भए चाहिँ
यो त घोडा लिएर जानु रहेछ कि अब त्यहाँसम्म।
लान्छ हजुरलाई घोडाले
सौरा पुरा लिनु।
हो र?
मेरो पनि कालो चस्मा रहेछ, म नि यो लगाएर
अँ कालो चस्मा लगाएर पानी दुईवटा थियो, त्यो चाहिँ बोकेर हिँड्नु पऱ्यो। हामी चाहिँ जाँदैौँ, त्यो चाहिँ जिप सफारी गरिन्छ। Okay, we are ready now. We are ready now.
Video.
आउनु। पानीको बोतल खै?
पानीको बोतल ल।
ए दुइटा पानीको बोतल खै।
दुइटा
यो गाडी हो।
गाडीमा वहाँबाट चढ्ने हो।
हामी चाहिँ अब
गाडीमा पनि चढ्न पाउने।
गाडीमा पनि चढ्नु पाउँ, त्यही भएर चितवन आउँदा चाहिँ हात्ती सफारी गर्नुपर्छ। गाडी पनि चढ्नु पाइन्छ। अब घोडा सफारी चाहिँ कहाँसम्म हुने होला?
घोडा होइन, क्रस त
क्रस गधा होइन कि, गधा नै क्रस हो कि खासमा।
त्यस्तो हो। अरू
हामी बसेको होटल यही हो कि अस्ति
राम्रो बनाइदिन्छु
अस्ति बसेको हामी होटल यही हो, यही हो।
कुन यो लम्बा
Hello puppy.
ल आऊ चढ चढ।
ल दाइ झन् त पर्नु
बिल्कुल बिल्कुल।
बिल्कुल। अब चाहिँ हामी के हो यो जिप हो?
Jeep safari.
Jeep safari, थोरै जिप सफारी, त्यसपछि हात्ती सफारी।
पछाडिबाट
अब हामी सफारी धेरै हुन्छ होला।
ल ल ल, सुरु सुरु सुरु। ए यो वाइड एङ्गल।
तपाईँ मिलाइ मिलाइ गरिदिनु।
ल
हात्ती।
रोज हात्ती चोकमा
वहाँबाट यहाँ त्यही उता अर्को ठाउँमा लगेर झारिदिन्छ क्या नि, हिँड्नु पर्थ्यो। हामी बाइक यहाँ राखेर गएको, आउँदाखेरि स्कुटीमा वहाँबाट ल्याएको थियो क्या हामीलाई।
ए भनेपछि यिनीहरूले हामीलाई
हात्ती दौड हुने ठाउँ है गाइस।
चौरामा। माथि गएर
हात्ती आयो हात्ती। अब हामी चाहिँ यो यहाँ मध्येको कुनै एउटा हात्ती चढ्छौँ।
लिएन।
अह, त्यहीँ अगाडि,
माग्दैन सिकाइ
त्यहीँ अगाडि लाग्यो
कोही आउँदैन नि यार,
टन्नै के।
त्यहाँ प्रोसेसिङ हुँदैछ नि भनेपछि कहाँ
कोही पनि आउँदैन।
अँ
उहाँ फोटो खिच्नु पर्ने थियो त्यहाँ।
यस्तै जङ्गली हात्तीलाई पुरै कन्ट्रोलमा लिएर होइन, हात्ती फेरि कडा हो नि सबभन्दा जङ्गलको सबभन्दा डेन्जर भने माडीतिर ठुलीतिर हात्ती आयो आतङ्क हुन्छ है।
दरुवा हात्तीको आतङ्क हुन्छ नि।
तिमी माडी गएको छैनौ?
गएको छु एकचोटि, तर म माडीको मेन सम्म चाहिँ
म आज माडी पनि सम्झेको थिएँ क्या।
खोइ बाँदर,
ऊ आइसक्यो म खानेर।
के आफ्नो आफूले लिएर आउने हो
होइन
बाँदरले मकै लिएर गयो।
यता हेर्नु त ल गाइजहरू।
गाइड
किन फोटो खिच्नु?
दाइ? यहाँको सिस्टम चाहिँ के हो?
अबे केही पनि ल्याएको छैन खानेकुरा।
अबे
केही गर्दैन क्या उचाल।
अनि
त्यो मकै त्यहीहरू ल्याउने रहेछ कि त्यो दिनलाई।
अघि खानेकुरा माग्यो कि
हो, अबे हो,
हो? ए लिएर आउनु त, जाऊ
औ त्यो मकै लिएर आउँदैन।
डर
जाऊ न, जाऊ न सधैँ।
गयो गयो। अहिले चढ्ने बेलामा तिमीलाई
ल आऊ अहिले अर्को आउँछ क्या।
हो।
ए
ए अदुन देख्दै देख्दैन नि त।
किन आँखा देख्दैन?
आहा, तल मात्रै देख्ने, यहाँ माथि चाहिँ
यस्तो एउटा फिट पर्दैन त्यहाँ बोक्नु। बङ बङ भिडियो खिच्दैन, भिडियो।
फेरि खिचिरहेको छु, अहिले क्रप गरेर फालिदिन्छ है नचाहिनेवाला चाहिँ।
जाने त्यहाँ ए एउटा उता यता हाल्न पर्छ।
एउटा फुटै यसरी
उता हाल्ने हो।
पर्दैन। ए पर्दैन होला।
पर्छ।
ल आउँछ है त।
आऊ आऊ सुजु।
पानी लिनु न पानी।
यहाँ हात्तीको नाम के हो त है? पुनम कली। पुनम कली? ए पुनम कली।
पुनम
यसलाई फुटबल खेल्नेवाला है क्या?
फुटबल त फुटबल हो, सानो रहेछ खेल्ने
पुनम कली, पुनम कली भनेको
हावाहरूको फुटबल हो नि त।
ल
ए भयो
सानो सानो बच्चाहरू
भयो
कुन छ यहाँ कता हातेको
सबै राम्रो
गाइज, ल यता यता यता।
बेचिसक्यो
बेचिसक्यो।
त्यो लकडाउनमा।
गाई।
अँ
ल अब चाहिँ हामी हात्ती सफारी गर्दैछौँ। हामी चाहिँ अहिले हात्तीमाथि छौँ।
इन्डिया भेट्यो, कता भेट्यो
अन्त सुस्ता, हामी चाहिँ अहिले हात्तीमाथि छौँ।
हजुर हो, हातमा छ।
अब चाहिँ हामी जङ्गलको जङ्गली जनावरहरू हेर्दैछौँ।
अब हाम्रो
यस अलिकति फिलिङ पनि
सतीश दाइ
हजुर?
भइरहेछ मलाई होइन,
म फर्स्ट टाइम हात्तीमा चढ्दै म चाहिँ होइन, चितवनमै जन्मेर चितवनमै हुर्केर अब हात्तीले कहिले मौका मिलेको थिएन।
फिलिङ। अँ म पनि फर्स्ट टाइम फिलिङ भइरहेछ होइन।
म आएपछि मिल्यो। हेलो,
फेरि यो हात्ती सफारीमा चाहिँ मोबाइल हरायो भने चाहिँ एकदम
होइन, केही झऱ्यो भने भन्नु
ए झऱ्यो भने टिप्न पनि मिल्छ।
भन्ने थाहा भएपछि त टिप्न मिल्छ, थाहा भएन भने
ए
टिप्न मिल्ने ठाउँमा।
त्यो देखिँदै देखिँदै क्या जङ्गलमा पनि हराएको परुङ्गा मोबाइल हेरेँ हराएर अर्को कसरी पुलिसले भेटाइदियो।
पुनमती।
यो चाहिँ जङ्गलभित्र फोहोर फाल्न सख्त मनाइ छ। ए हामीसँग त केही खानेकुरै छैन।
यस्तो बाटो फर्केको हुँदो रहेछ यो। त्यसरी त्यसरी दुईजना दुईजना बस्नु पर्दो रहेछ। फोटो खिच्दा नै आउँछ नि।
कसरी कसरी कसरी
यता दुईजना यता दुईजना के।
यसरी नै
यसरी यसरी
अँ यस्तो भने के तपाईँहरू दुईजना केटा केटा भातिर यसरी बस्छ बल्ल फोटो खिच्दा पनि दुई दुईजनाको आउँथ्यो नि त।
यसरी भन्नाले कसरी भन त? हामी त्यसरी नै आउँदाखेरि यहाँ लच्किँदो रहेछ क्या फेरि।
होइन, यहाँबाट बसेर
अब बुढाको ढाड र बुढीको ढाडको फोटो खिच्दा आउँछ।
फोटो खिच्ने। मयुरबाट स्टार्ट भयो हाम्रो।
टाढा
मैले त पर पर हेरेको थिएँ,
यो चाहिँ भाले मयुर।
हिँडाएर बसेर चाहिँ कि भनेर सोचिरहेको थिएँ।
भाले मेला मयुर।
होइन,
ल्याएर बस्यो होला।
ए
सिजन जस्तो हुन्छ।
अँ, मैले देखेँ नि दाइले भनेर।
यो मध्यवर्ती होइन र यो नि है,
त्यो
ए ऊ
होइन दाइ?
हजुर
यो मध्यवर्ती है,
उफ भन्छ ऊ कहाँ।
हजुर, मध्यवर्ती हो,
निकुञ्जमा त छिर्दिन्न है अहिलेसम्म।
दिँदैन।
निकुञ्जको केसले दिँदै दिँदैन क्या हात्ती मान्छे किन दिँदैन।
के हो अरे
पहिला निकुञ्जमा हुन्छ होला नि,
निस्किन्थ्यो।
अँ त नि, निकुञ्जमा पो भेटिन्थ्यो होला।
निकुञ्जले अब यो भयो भनेर अब धेरै यो संरक्षणविदहरूले त्यो गरेर रोक्दै
बरु दिनमा बरु टार्गेट राखिदिने नि है, यतिवटा मात्र जाने भनेर।
मेन कुरा यो प्राइभेट हात्तीहरू छ नि,
त्यस्तो त होइन, त्यो धेरै भएर त होइन।
अँ, खुट्टा जो है, खुट्टा नि हेर क्या, अगाडि रुख छ, खुट्टा हेर,
त्यो कस्तो दामी आउँदो रहेछ तर।
यो स्न्यापच्याट हो नि त।
खुट्टा नि हेर है अगाडि।
हेरी हो क्या कान्छा, हेरी हो।
खुट्टा यहाँ रुख छ भनेर कता लैजानेहरू?
अँ, खुट्टा जो है।
मान्छे जुन मऱ्यो मऱ्यो, कोभिड-19 लागेदेखि बन्द हो कि।
ए, कोभिडले गर्दा।
ए पानी छेप्ने बन्द भयो?
छैन,
फेरि मऱ्यो के भएर नि हो नि त होइन।
मऱ्यो हो, दुईचोटि मान्छे मऱ्यो
के अरे, किन मर्या त?
डुबेर पानीमा।
आमा,
ए तल किन जानु त नि, हात्तीले त माथि छेप्छ होइन र?
होइन, माथि खेप्छ। अब रक्सी खाएर मान्छे कुरा बुझ्दैन, अनि मलाई पौडी खेल्न आउँछ, दुनियाँ जान आउँछ, अनि पानीमा आम फाल्यो अनि गयो।
कोही मा तल नि झर्पर्ने
जनावर भइहाल्छ नि, जङ्गलमा हात्तीलाई यहीँ बस्नुपर्छ भन्ने छैन नि त। यो नेपालको हात्ती यसको हात्ती भन्ने हुँदैन नि त।
अँ त्यो त
त्यो चोर बाटो निकाल्छन् कि
कानमा किन त्यस्तो भएको दाइ?
पाल चिन्ह होला।
यो बनाएछ
अँ, चिन्नलाई।
कति वर्षको भयो हात्ती चाहिँ?
35 वर्ष।
35।
ए मभन्दा नि ठुलो रहेछ हो।
सानोदेखि पाल्नु।
इन्डियाबाट ल्याएर हेर्दा यहाँ तालिम चाहिँ यहाँ दिन्छ कि इन्डियाबाट ल्यायो? तालिम गरेर ल्याउने
होइन, इन्डियाबाट इन्डियामा जति तालिम दियो नि, यहाँ चाहिँ सिकाउनु पर्छ जङ्गलमा।
ए इन्डियाबाट ल्याउने हो?
साल भइसक्यो, गर्मीले पानी खानु हुन्छ भनेर। भाइ त छैन होला यो त। फेरि यो घर चाहिँ कति भाइ?
ए हो,
नलपरा।
यो चाहिँ जरायो कराएको है, जरायो।
ए कहाँ कहाँ
हजुर।
यो हाम्रो चाहिँ गीतानगर हो कि
गीतानगर।
हामी चाहिँ अहिले हात्ती चढ्दैछौँ।
जङ्गल सारी पो गीतानगर।
हात्ती चढ्नु एकदम रमाइलो भयो, तर अर्कोतिर हात्तीमाथि बस्दा बिचरावाला फिल पनि भयो।
गीतानगरको एउटा दाइ यहीँ हुनुहुन्छ नि, गीतानगरको एउटा साउजी नै भनौँ न, हात्ती साउजी,
ब्याक गर्नु कस्तो राम्रो राम्रो रहेछ।
को?
विनोद तिमल्सिना।
विनोद भन्ने
हजुर,
विनोद तिमीसँग विनोद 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 भनेको
उहाँको
ठाउँ ठाउँ कतिखेरको त्यो
ससुराली चाहिँ भरतपुर हो कि।
हजुर,
भिडियो गरिराख।
ए जराइ कति भएको क्या
होइन, चौर हो।
बल्ल शीतल भइरहेको त्यो चौरमा त लिएर आउने नि
उता चौरमा जरायो रहेछ।
ए देख्ने नै यस्तो चौरहरूमा हो
ए, के यहीँसम्म हो?
होइन?
विशेष।
बल्ल त कति बेर भएर आएको, 1.5 घन्टा हुन लाग्यो।
त्यो चौरमा चाहिँ जरायो छ।
जरायो मात्रै देखिरहेको छु है मैले त।
भर्न त्यही देख्नु भयो भन्नु न।
जरायो।
जिप सफारीमा चाहिँ कता कता भ्याउने हो?
रुट रुट जान्छ।
कहाँ पुऱ्याएर ल्याउने हो त्यो?
अब एउटा 4 घन्टाको बाटो जान्छ, एउटा 2 घन्टाको बाटो जान्छ, कसरसम्म पुऱ्याउँछ।
4 घन्टा कहाँ पुऱ्याउँछ नि?
ए, कसरा। यो अहिले यो चौरा अनि यो देखेर त मलाई त्यो गणेश हिमालको पो याद आएको थियो यार।
कसरी भनेको उहाँ
अनि यो तराईमा बसेर हिमालको याद कसरी आउँछ?
यस्तो यस्तो मृगहरू होइन, त्यहाँ यस्तो छेउमा एउटा ढुङ्गा थियो होइन, यस्तो छेउमा
ओ यो जराहरू खतरा यहाँ
कस्तो मजाले सुतिरहेको ए रहेछ नि।
एउटा ढुङ्गा होइन, वहाँ माथि
यही खाना बाघ आउँछ, यही खाना बाघ आउँछ।
भाग्छन् फेरि यिनीहरू।
टुप्पोमा होइन, वहाँ टुप्पो माथि माथि पनि यस्तो सम्म ठाउँ क्या, माथि पनि सम्म यस्तो अन्डुलेसन छ नि।
आमा
के
यिनीहरू पनि रातभरि डराले यताउता दौडिन्छ अनि
बिचरा कहाँ भाग्ने? अनि अहिले थकी लाएर थके मारे उज्यालो भएछ।
बाँसमा बाँस
त्यहाँबाट यस्तो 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 गरेर यसरी भिडियो गर त।
ल
मोबाइल नधर है फेरि।
ल
हात्तीले टिपिहाल्छ नि।
अँ टिपेर दिन्छ ल।
यता पनि छ कति बाघको आहारा त यिनीहरू त हो।
डियर डरायो।
सिङ भएको नि छ।
ए सिङ भएको।
भनेको चाहिँ सिंह हुन्छ कि
ए
ए
ए
त्यस्तो काम गर्नुहुन्न नि।
खालि बदमास बदमास गर्ने नि त।
लडेको त्यहाँ दुइटा
ल्याउनु त ल्याउनु त।
दुइटैको फुत्किन्छ फेरि,
ल ल बाख्रा बाख्रा
दुइटाको सिंह फुत्किन्छ। लट्टा कस्तो आउँदैन त
लडिदिन्छ है, हेर न है।
कस्तो तिनीहरू साइडबाट हेर्दै हिँडेछ।
दुधना लाग्छ
यिनीहरूको सिङ भएछ नि अनि
अँ साइडबाट हेर्दै हिँडेछ।
हेर न यस्तोहरूले केही नगर्ने है यिनीहरूले त।
के रेस्पोन्सै नगर्ने के आएको है, भाग्ने यताउता।
हात्तीलाई हात्तीसँग हाँस्नु हुन्छ।
यो त यिनीहरूको सिङ चाहिँ हेर न,
अब मान्छेहरू आउनु थाले जङ्गलभित्र भाग भन। यहाँ
अँ
बाटो बाटो आयो,
अलि धेरै आउनुपर्छ,
कसरी हो?
बाटो बाटो आयो भयो, बाटो बाटो आयो भयो।
अलि धेरै साथीहरू
म त एक्लै आएर बस्ने नि हो,
बस।
एक्लै क्या हो न।
यो चाहिँ सौराहाको वाच टावर। यहाँ चाहिँ नाइट स्टे गरेर राति राति डिफ्रेन्ट डिफ्रेन्ट एनिमलहरू देख्न पाइन्छ।
कसरी अँध्यारो हुन्छ, कसरी देखिन्छ त नि?
अँ आउँछ कि त्यहीँ तल यही वरिपरि हुन्छ अरे क्या,
लाइट बाल्ने
वरिपरि आउँछ अरे, बाघ त आउँछ अरे।
बाघे त छैन नि, पानी छैन।
होइन एउटाले भिडियो हालेको थियो पुरै बाघ यहाँ कता अँ कहाँनिर बसेर पुरै हेरिरहेको थियो।
आउँछ कि आउँछ।
लाइट बालेर हेर्ने होइन
अँ उसले टर्च बिहान हुँदाखेरि पनि लसक लसक गरेर आउँदो रहेछ।
हेर्नु न।
तल तल माग्न जानु।
ल ल ठिक बोटमा हान भिडियो हान्नु ल।
हेर्नु न त्यहाँ फोहोर कति छ खोलामा।
ऊ त्यहाँ बोटिङ हामी पारी जाँदैनौँ है।
पारी केही छैन, त्यो झिँगाले मात्रै टोक्छ कि बस्छ।
ए
अब यहाँ अब जाडो महिना भयो भने ऊ गोही एउटा ऊ टाँसेछ त्यहाँ,
तिनी अब यत्रो खोला भएपछि त अब कसरी जाने त? ए अँ ऊ गई।
ए यहाँ गुइला बसाएर पऱ्यो त।
एउटा यी पानीमा हिँडिरहेछ।
ए ऊ त्यहाँ ऊ गयो। अनि त्यो मान्छे उसमा हिँडिरहेको मान्छे के गर्दैन त्यसले?
त्यो बोटमा त चुप लाएर हिँड्छ नि त
ए
कम्तीमा। अब यहाँ सौराहाको होटल व्यवसायहरूले अब बोटिङ पनि धेरै ठुलो कुरो गर्छ।
यो त हेर सर्लक्क फोहोर टिपेर त होइन, सफा हुन्छ नि त।
जुन मान्छेको मान्छेहरू आउन मान्दैन कि
एउटा ल्याएर एकचोटि घप्पा हान्दै थियो उसको। के भयो के एकछिन नलगाइदियो है त्यहीँ बसिरहेको जाने।
गोही त यस्तो गोहीलाई हत गोहीले त हतपत मान्छेलाई एट्याक गर्दैन, मैले यसो थाहा पाएँ नि।
गर्छ। पहिला चाहिँ हेर्नु, पहिला चाहिँ मान्छेहरूले त्यति ब्रोइलर कुखुरा पाल्थेन है, त्यति मासु त्यति फालाफाल हुन्थेन। अनि अहिले जति महँगो हुँदा गयो त्यति मासु फालाफाल हुँदै गएको छ। अनि जब जहाँ जुन फारममा कुखुरा मर्छ खोलामा फालिदिउँ गोहीले खान्छ। अनि गोही मासु खाने बानी लागेको छ भने मान्छेले खाँदैन।
त्यस्तो त मासु खाने बानी लाग्यो, काँचो मासु।
पहिला हामी यही खोलामा रापतीमा कति आम फालेर नुहाउँथ्यौँ, खै गोहीले हामीले टोक्थ्यो। अहिले जानु त त्यो त ठाडै छोप्न आउँछ गोही।
है मैले त्यो हामी त्यो बाटो पोखरी भन्यो नि, बाटो पोखरी जानु नि चितुवा छैन त होइन भाइ, चितुवा छैन है चितवनमा।
भेट्यो भने यतै आम्ला हान्नु होला नि।
माथि बसेपछि उसले तलबाट खान्छ है। लोडा गयो आम्फाले ऊ आयो के को गयो ऊ आयो चाहिँ।
गोही आम फाले हेर्नुभयो कत्रो ठुलो।
हात्तीलाई त केही गर्दैन नि।
हात्ती एक सिँगडा हान्नुहुन्छ नि।
यहीँ अगाडि आइरहेको छ।
गाडी जान्छौँ र।
पानी धेरै पानी छ त्यो कालीमा।
यहाँ लम्बा सारबाट यहीँ आइसक्यो।
कता गयो?
यहीँ आइसक्यो दाइ अगाडि।
अँ यी
आयो आयो आयो,
कति ठुलो।
यो त घरियाल रहेछ। घरियालले त केही नै गर्दैन।
फर्क्यो भाग्यो उता,
यो त घरियाल है दाइ हो नि, घरियालले त केही गर्दैन, यसले माछा मात्र खान्छ कि है दाइ।
यो उता गयो क्या भाग्यो,
होइन, टोक्छ टोक्छ।
उता आएन नि।
फेरि मान्छेको
चितवनमा आउनेहरूलाई चाहिँ है मेरो हातहरू तल लाग्छ।
केही नै गर्दैन।
उसलाई पानीले बगाएको
पानी धकाले अब त्यसलाई त त्यसरी नै हिँड्नु। पानी र बगायो।
कहाँ मजाले खेल हुन्छ।
कति मजाले गएको है सर।
उसलाई पानीले बगाएको
पानी धकाले अब त्यसलाई त त्यसरी नै हिँड्नु। पानी र बगायो।
कहाँ मजा।
यो त कस्तो हेर त सतीश, यहाँदेखि वहाँसम्म
यहाँ चाहिँ मयुर छ गाइज, अलि राम्रोसँग हेर्नुहोस् होला।
हेर्न अनि एउटा दुइटा जस्तो
चाहिँ मयुर कराउन भाइ। ओ गुड।
हराउनु हुन्छ त्यसरी
म झन् फुरुर पार्छ।
पार्दैन नि भयो। ऊ आफूले कस्तो मिलाएर पार्छ मान्छे देख्छ।
त्यो त इन्फ्लुएन्स पार्ने हो नि त।
छैन बिचरा पुच्छरै होइन।
हुन पऱ्यो नि त।
बर्खाले भरिसक्यो कि पानीले।
कठो कठो छ यति यति छैन, झरेको सबै। आमै
चलाउँछ।
हामीले स्कुल पढ्दाखेरि क्या पलाउँछ भनेर मयुरको एउटा एउटा पिस राख्थ्यौँ क्या बुकको बिचमा। अझ पलाउँथ्यो जस्तो नि हुन्थ्यो क्या।
हाम्रो जेनेरेसनको सबैले त्यस्तै गर्नुहुन्छ
अँ धुप क्या, अझ धुपको पनि राख्थेँ मैले त अझै।
हाम्रो केही जेनेरेसन होला
अब त्यो कुरा त हामीले बुझ्दैन नि त।
बोटनिस्ट
जन्ती गएछन्,
गैँडा चाहिँ जन्ती गयो है गाइज, हामीले गैँडा देखिएन। सो नेक्स्ट टाइम आउँछौँ।
मिटिङ मनाउन त रातो सिपाही गएको छ
क्वेसन
त हरामी है।
घुमिदियो क्या त्यहीँ सर्लक्कै।
यो कस्तो बाटो भयो क्या
हो, फुर्र पारेर घुम्यो।
ऊ कहाँ ऊ त्यहाँ हेर लुक्यो त्यो उतापट्टि गयो।
होइन खडेर कस्तो
यिनीहरूको त भिजन पनि ट्रान्सपरेन्ट झलकै पानीमा त
पानीमा त सुन ट्रान्सपरेन्ट हुन्छ नि, पानी नै ट्रान्सपरेन्ट भएपछि।
होइन क्या, होइन नि त त्यस्तो।
अझ त्यो के भन्छ अरे
ल हात्ती सफारी सकिन लागेको छ।
क्लोजिङ हात्ती सफारी क्लोजिङ।
सकिन लागेको छ।
यता हेर्नु सुजाता सतीश दाइ
अय्या तर होइन
तर हामीले केही पनि देखेन म ग्याला।
होइन, देख्ने धेरै कुरा देख्यौँ।
के देख्न हामीले धेरै कुरा देख्यौँ, तर त्यो एउटा टिम चाहिँ जन्ती गएर चाहिँ त्यो टिम गैँडा सबै जङ्गली जनावरहरूको टिम थियो।
देख्यौँ। गैँडाको टिम चाहिँ जन्ती गएछ। सो हामीले गैँडा चाहिँ अब हामी नेक्स्ट टाइम देख्ने। सो अहिलेलाई चाहिँ हामीले सफारी इन्जोय गऱ्यौँ।
हेर पानी त बिजोकै भएछ नि।
हामी चाहिँ जङ्गल सफारी गरेर सक्यो। अब चाहिँ हामी 20 हजारी ताल जान्छौँ।
कस्तो
So stay connected with us.
त्यो चिसो हो क्या, पानी परेको राति करेन्टै। हेर मेरोमा के गर्ने,
ल जाउँ
शीतल हुन्छ गर्मीमा।
ल जाउँ।
सिक सिक हुन्छ कि चिला जस्तो।
कति मान्छेहरूलाई भन्दैन
ओहो आइरहेको
हजुर सानो
आज बेलुका उतै जानुपर्छ।
मेरो बेबी हेलो।
कस्तो भयो त बुढी आएर टेन्सन भयो।
के टेन्सन हुने?
अब चाहिँ हाम्रो लेस पार्टी हुँदैछ। खोली बगर।
ग्याबी नै भएर 20,000 ताल।
वे टु 20,000 ताल। 20,000 होइन रहेछ नि त।
त्यस्तै हो क्या, अब जे भन्नु त्यस्तै हो। हेर्नु हेर्नु।
ल साथी भेट्न आयो।
तालतिर पनि देखाइदिन्छु, यो पनि देखाइदिन्छु।